हेलो, गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। तपाईँ के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। तपाईँलाई भिडियो मनपर्छ भने लाइक र कमेन्ट सेयर गर्न नबिर्सनु होला। आज पनि सधैँ जस्तै ड्युटी तयारी भएर ड्युटीको लागि हिँडियो। बाटोमा जे देखिन्छ त्यस्तै तपाईँलाई देखाउने कोसिस गर्नेछु। आज पनि तपाईँलाई मैले हिँडेँ। यहाँबाट चाहिँ अब एकदमै बादल लागिरहेको थियो, पानी पर्ला पर्ला जस्तो छ। बादल पनि एकदमै मौसमले च्यालेन्ज दिएको छ। सधैँ जस्तै तपाईँलाई पनि देखायो। चाहिँ लेभेन्ट्री ग्रुपको होटल भइहाल्यो। अनि यहाँबाट चाहिँ एकदमै माथि हाम्रो होटल आउँछ। अनि तपाईँलाई भन्दै गरेको छु, म रोड क्रस गर्दाखेरिमा एकदमै ध्यान दिनु होला, किनभने चाहिँ ट्राफिक हुन्छ। तपाईँले हतार नगर्नु होला, राम्रोसँग रोड क्रस गर्नु होला भन्न चाहन्छु। अब मैले पनि जसो तसो रोड क्रस गरेँ। रोड क्रस गरिसकेपछि म पनि चाहिँ अब एकदमै अब चाहिँ तयारी, हाम्रो होटल पुग्नै आँटेको छ। अनि चाहिँ एकदमै बिहानको मौसम छ, अलिअलि घाम पनि लागेको छ, अलिअलि बादल पनि छ। अनि यहाँबाट चाहिँ एकदमै नजदिकै पुगिसकेको छु म। यो चाहिँ वेदान्ता ग्रुपको होटल भइहाल्यो। अनि यहाँबाट फ्रन्ट गेटमा चाहिँ हाम्रो चाहिँ पुगिसकेको छु। अब चाहिँ यो चाहिँ हाम्रो होटलको अगाडिको भ्यू भइहाल्यो। यो चाहिँ एकदमै ठुलो हाइवे भइहाल्यो। अनि चाहिँ यताबाट हेर्दाखेरिमा चाहिँ हाम्रो बाहिरको लुक्स भइहाल्यो। अनि यो चाहिँ माथिको हाम्रो रेस्टुरेन्ट भइहाल्यो। अनि यहाँबाट चाहिँ म रेस्टुरेन्टमा पुगेँ। बिहान चाहिँ एकदमै रेस्टुरेन्ट क्लिन थिएन। अनि पूजाउजा भइसकेको थियो। पूजा गरेँ मैले पनि। मन्दिरलाई ढोकिसकेपछि म पनि अब एकदमै दैनिक कार्यतिर लाग्नेछु। अनि दिउँसो चाहिँ एकदमै रेस्टुरेन्ट खाली खाली छ, किनभने चाहिँ साफसफाइ भएको छैन। अनि लन्चको लागि रेडी भइसकेको थियो। टेबल पनि चार पाँच टेबल लागिसकेको थियो। अनि साँझ पख म पनि ब्रेकको लागि हिँडेँ। अब चाहिँ एकदमै साँझको 7 बजे आउनुपर्छ रिटर्न। अहिले चाहिँ एकदमै ब्रेक गरेर म पनि रुममा हिँडेँ। यो बाटो हुँदै अलि तल चाहिँ हाम्रो रुम आउँछ। अनि चाहिँ यो बाटो हुँदै चाहिँ रुममा ड्युटीको लागि तयारी भइयो।
अलिकति ब्रेक गरेर फेरि
साँझ हेर्दाखेरिमा एकदमै अँध्यारो भइसकेको हुन्छ, रात परिसकेको हुन्छ। अनि चाहिँ यो बाटो हुँदै फेरि ड्युटीको लागि हेर्ने यो। गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, के लाग्छ? तपाईँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। अनि सधैँ जस्तै फेरि पनि हिँड्ने यो। यहाँबाट चाहिँ एकदमै म चाहिँ अलि अल्प दोस्रो बाटो हिँडेँ। यो बाटोमा चाहिँ एकदमै ट्राफिक। राति सुतेको र चाहिँ एकदमै सुत्दाखेरिमा एकदमै उठेपछि एकदमै फेस अलग्गै देखिन्छ। अनि यहाँबाट चाहिँ एकदमै माथि हिँड्दै गरेको छु। यो चाहिँ एकदमै ट्राफिक भएको एरिया छ। यहाँबाट चाहिँ एकदमै ध्यान दिएरै जानुपर्छ। अनि यो बाटो हुँदै आज तपाईँलाई मैले अलग बाटो लिएको छु। यो बाटो हुँदै तपाईँलाई मैले देखाउने कोसिस गरेको छु, यो बाटोमा के छ, कस्तो छ भन्ने कुराहरू। अनि चाहिँ यही बाटो हुँदै आज ड्युटीको लागि हिँडेँ। अब चाहिँ यो रोडमा म अलिकति मेरो काम छ अलिकति ब्याङ्कमा, अनि एटिएम कार्डमा गएपछि ब्याङ्कको एटिएममा जानेछु। अनि त्यसपछि म तपाईँलाई यो चाहिँ म ब्याङ्कबाट गइसकेपछि यहाँबाट चाहिँ तपाईँलाई देखाएँ। यो चाहिँ एकदमै फुल पब्लिक भएको एरिया। यहाँ चाहिँ एकदम भिडभाड खुब हुन्छ। अनि चाहिँ यहाँबाट चाहिँ म रेस्टुरेन्टमा पुगेँ। रेस्टुरेन्टमा चाहिँ एकदमै टेबलहरू पनि लागेको थियो।
साँझ पख भिडियो बनाउन सकेन,
धेरै टेबल त लागेको। लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।